चाहिँ हामी हाम्रो केशव मैनाली, हाम्रो चाहिँ सानो डाडी भन्छौँ हामी, उहाँको सानो मामा, उहाँको घरमा हामी आएको अवस्था, दिनभरि यहाँ चाहिँ बस्ने, गफ गर्ने आदि इत्यादिको लागि हामी आएको।
सानो मामा
अब यही माहौलमा चाहिँ मैले एउटा नयाँ टेक्नोलोजीको चाहिँ नि भिडियो चाहिँ खिच्दैछु होइन। अब यो टेक्नोलोजीले चाहिँ लगभग मान्छे चाहिँ बितेरै गए पनि एकछिनको लागि भए नि भ्रम, त्यो मान्छे जिउँदै भएको जस्तो आभास हुने खालको चाहिँ भिडियो हो यो। यो नितान्त नयाँ हो, इभन बाहिरै पनि भर्खर 4-6 महिना भयो यो टेक्नोलोजी निस्किएको। अब यहाँ त अब कुरै नगरौँ। त्यही हुनाले अब यसमा चाहिँ उहाँहरूलाई चाहिँ म कैद गर्ने चाहिँ सिलसिला मेरो हो। ल अन्टी पनि केही भनिदिनुहोस्। अब तपाईँको हुबहु तपाईँ अब अमर, तपाईँको शरीर मात्रै मर्ने हो, 20 पुस्तापछि पनि साँच्चीकै तपाईँलाई मान्छेले देख्ने।
भन्नु, गुरुकै बारेमा भन्नु न, आफ्नो गुरुको बारेमा
ल भन्नुहोस्, ल केही कुरा बोल्नुहोस्। ल म पनि यहाँ आएर उहाँहरूकै बिचमा बसेँ।
त्यही त हामीलाई शिव एउटा त दाजुको छोरो, मेरो भदा पनि, एउटा भान्जा पनि, मेरो बिहादेखि बच्चा सानसाना भएको बेलादेखिको सबै उसले चाहिँ त्यस्ता अब इतिहास जस्तै भयो कलेक्सन गरेर राखेको छ।
म बिहामा नि गएको छु नि तपाईँको।
अनि अब अहिले चाहिँ अब फेरि मम्मी बिरामी भएको हुनाले आफ्नो मम्मीको स्याहार सम्भारको लागि उसले अमेरिकै छोडेर अहिले आफ्नै घरमा आमासँग मम्मीसँग बस्ने भनेर आएको र अहिले अब हाम्रो घरमा आएको भनौँ न, मामाको घरमा आएर बसेका छौँ। अब हाम्रो चाहिँ अलिअलि हामी दोहोरो नाता।
दोहोरो नाता
अनि हामी चाहिँ अलिकति हाम्रो चाहिँ बाटो अलिअलि के फरक भएछ भने हामी चाहिँ सन्त रामपालजी महाराजजीको शरणमा गएर अनि गऱ्यौँ होइन।
होइन, शरणमा त जसको पनि गइहाल्छ नि मान्छेहरू एउटा न एउटा।
अनि अलिकति भेटघाटमा अलिकति यस्तो यताउता रमाइलो फङ्सनहरूमा चाहिँ हामी त्यति जाँदैनौँ, त्यति विधि भेटघाट पनि छैन, पातलो भेटघाट हुन्छ।
होइन, केही फरक परेको छैन। म थिइनँ नि त यहाँ, त्यही भएर।
अनि आज चाहिँ शिवबाबुलाई आउनै मन लागेर अनि रहरले सबैजना बसौँ भनेर।
ल मामी तपाईँ पनि बोल्नुहोस्, केही सक्नुहुन्छ बोल्न? कस्तो लागेको छ? बोल्नु न, बोल्नु भाइको घरमा।
भाइको घरमा आउँदा कस्तो लागेको छ? भाइको घरमा
हजुर खोइ होइन, राम्रो भनिदिनु न। ल आवाजै टुट्दैन।
त्यसरी भन्नु न, बोल्नै भन।
बेसमारी भन्नु न।
अनि यतापट्टि बस्नु पछाडि
ल अब सानीमा भनिदिनु दुई शब्द, तपाईँ त मुख चाहिँ बोल्न जान्ने मान्छे।
म त के जान्नु, म त अब शिवले चाहिँ दिदीको छोराले यहाँ ल्याएको छ दाजुको घरमा, सानो दाजु। अब सबैमा एउटा सानो दाजु एउटा बाँकी हुनुहुन्छ केशव प्रसाद मैनाली, उहाँकैमा माइत आएको छौँ। यहाँ सबैजना आउनाले रमाइलो जमघट छ, त्यसैमा एकदम आनन्द लिएर बसेका छौँ।
ल बडा खुसी लाग्यो यो जमघटको सबै चाहिँ यसरी भिडियो खिच्न पाउँदा। अब मेरो चाहिँ नि एकदमै आदरणीय व्यक्तित्व यहाँ हुनुहुन्छ सानो
धेरै
यो आइज नि त मामासँगै
ड्याडी केशव प्रसाद मैनाली।
धेरै खुसी।
अनि अब उहाँ त अब कुरा गर्न उ गर्न त अब उहाँ चाहिँ कुरै नगरौँ, एउटा इन्साइक्लोपिडिया नै हो उहाँ हाम्रो लागि त।
यहाँ आउँछ, मेरो बुढी पनि सँगै बस्थ्यो कि अब।
ल सँगै बसेर हामी तिनजनाको भलाकुसारी एकछिन यहाँ चाहिँ हामी लिनेछौँ।
ल
ल सानो ड्याडी, यो टेक्नोलोजीको बारेमा तपाईँले त हेर्नु पनि भयो, यो कस्तो खालको रहेछ, के अनुभव गर्नुभयो?
अब यो चाहिँ के छ भने सर्वप्रथम त हामी ज्यादै खुसी भएको छौँ।
ल
अमेरिकामा बसेको भानी जो हाम्रै काखमा हुर्केको थियो,
बोल्नै
हो, यही काँधमा चाहिँ हर्लल्ल लाएर होइन,
मलाई त यतिसम्म थाहा छ कि 9 किलोमिटर बाटो उसलाई बोकेर म के उदेखि बागमतीदेखि हरिवनसम्म आएको छु।
बस काँधैमा।
ल
हो, मलाई नै थाहा छैन यति।
म मलङमा पुगेको छु यसलाई बोकेर, मलङ।
हजुरले बोकेर
उसलाई बोकेरै।
बोकेरै बोकेरै
अनि त्यही कारणले बडो ठुलो लगाव छ उसँग। अनि हाम्रो चाहिँ तपाईँको दाईको छोराले चाहिँ मलाई सानो ड्याडी भने हुनाले ऊ पनि हामीलाई मामा नभनेर सानो ड्याडी भन्यो। मैले
पवन र
हो,
यति यति
शिवसँगै नि त।
त्यति क्लोज
क्लोज हामी रिलेसन हो। अहिले पनि भानिजलाई तपाईँ भन्नु पऱ्यो, त नै भन्छु म।
गऱ्यौँ। अब भिनाजु बित्दा पनि हिँड्यौँ कति होइन, कहाँ कहाँ गयौँ, त्यो भिडियो अझै छ।
भिनाजु बित्दा पनि कहाँ कहाँ हिँड्यौँ, धेरै गऱ्यौँ हामीले है। र अहिले चाहिँ ऊ अमेरिकामा बस्थ्यो, तर उसलाई चाहिँ अब यहाँ बिरामी हुनुभएको र अमेरिकाको मोह अलिकति घटिया जस्तो लाग्यो।
घटिया रिटायर पनि भएँ नि, रिटायर
अब रिटायर्ड भएर अमेरिकामा सधैँ कुल्लीगिरी गरेर बस्नुभन्दा यहाँ चाहिँ हाकिम भएर बस्छु भन्ने चाहिँ हिसाबले बहुत राम्रो सोचिएको छ।
बस्नुभन्दा बरु यहाँ हाकिम भएर।
मलाई पनि त्यस्तै लाग्थ्यो क्या, मेरो छोरो पनि अमेरिका छ भन्थे, ए बाबु सधैँ कुल्लीको जिन्दगी नबिताऊ, यहाँ आएर 4जनालाई इम्प्लोइ गराऊ, आफू हाकिम भएर मजाले भन्दा यहाँ एउटा तपाईँको मारुति कार चढ्यो भनेदेखि ओहो भन्छन्, त्यहाँ 3 करोडको चढ्दा पनि कौन फुचे खेसरी के दाल
हो, पहिला नै भन्नुभएको थियो तपाईँले। हो, कौन मर्सिडिज बेन्च चढ कि, एकदम सही कुरो।
सेस्मीलाई चाहिँ
है। अनि त्यस कारणले ऊ यहाँ आएकोमा म अति खुसी छु। हामी फेरि जोड्यौँ धेरै वर्षपछि, 30 वर्षपछि हामी फेरि जोड्यौँ र यो अति नै खुसीको कुरो चाहिँ हामीलाई यो छ।
30 वर्षपछि।
र आएर पनि मेरो दिदी बिरामी हुनुहुन्छ, मेरो फेरि सबभन्दा ठुलो दिदी उहाँ, आमा पछिको आमा नै हो उहाँ, तर उहाँ अलि रोग लागेको हुनाले बोल्न सोल्न अहिले नसक्ने भएले तैपनि छोराको तपाईँको चाहिँ चाकडीले उहाँ फेरि पुनः जीवित हुनुभएको छ र उहाँसँग भेटघाट भयो, आज आउनुभएछ, मै कहाँ आउनुभयो उहाँ होइन। र अर्को कुरो के मलाई मजा लाग्यो भनेदेखि चाहिँ अमेरिकामा आएको मोडर्न, अल्ट्रा मोडर्न टेक्नोलोजी जो चाहिँ अमेरिकामा पनि अहिले आम हुन सकेको छैन र त्यो टेक्नोलोजीलाई लिएर ऊ नेपाल आएछ हेर्नुहोस्। र हाम्रो लागि त्यो त आश्चर्य नै भयो, हाम्रो लागि त यो त देववाणी नै भयो, हाम्रो लागि त यो त के भयो भन्दाखेरि चाहिँ पत्याइ नसक्नु सत्य भयो हाम्रो लागि। है, मान्छेको शरीर मात्रै मर्ने हो।
मान्छेको शरीर मात्रै मर्ने भयो,
टेक्नोलोजी तपाईँको चाहिँ यसरी राख्ने भयो मान्छेलाई चाहिँ तपाईँको चाहिँ जिउँदो जस्तै गराएर राख्ने हो र भ्रम गराएर मान्छेलाई चाहिँ मेरै नजिकै हुनुहुन्छ भन्ने राख्ने जो टेक्नोलोजी हो। यो चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ अमेरिकनले भन्दा पहिले देख्न पायौँ भानिजले गर्दाखेरि भन्नु।
एकदम सही कुरो हो यो।
ऊ 5 वर्षपछि अमेरिकनले देख्लान् नदेख्लान् थाहा छैन, तर नेपालमा पनि हामीले चाहिँ यो टेक्नोलोजी देख्न पाउँदा अति नै खुसी लागेको छ हामीलाई हेर्नुहोस्। त्यस कारणले चाहिँ
एकदमै राम्रो।
सोनम र सोनमको सम्झनु।
अनि यसरी आएछौँ। या मेरो बुढी पनि सँगै छ है,
ल केही भन्दैन त आन्टी तपाईँ पनि। ल उहाँ मेरो चाहिँ नि फुपू पनि माइजू पनि दोहोरो नाता।
सँगै हुनुहुन्छ। र उसले अघि नै मेरो बुढीले पनि भने हामी चाहिँ रामपालजी महाराजको चाहिँ शरणमा गएका छौँ र अब के गर्ने भन्दाखेरि चाहिँ तपाईँको हामी चाहिँ के अरे गीता र वेद अनुसार रियल धर्ममा लागेका छौँ, मोक्षको बाटो लागेका छौँ, जसले गर्दा यहाँका दुनियाँहरूलाई उल्टो बाटो हिँड्यो कि भन्ने भ्रम परेको छ हेर्नु।
हो, बस गर्ने त्यही हो।
किनभने यो भ्रम कसरी पर्छ भन्दाखेरि एउटा कुरो सानो कुरो भन्न मलाई मन लागेको छ। एक दिन म नारायणघाटमा बस्दै थिएँ, अनि एकजना केटो रुँदै आएर आएपछि घेरे आएर छ, के भयो बाबु भनेको, मेरो दाजु हरायो भनेर रोयो क्या त्यो। अनि म चाहिँ हाँसेँ, किन हाँसेँ भने यो आफू हरायो थाहा भएन, दाजु हरायो बुझ्नु।
कुरा गर्न त
त्यस्तै अहिलेका यी जगतहरू जसले चाहिँ तपाईँको चाहिँ झुटा भक्ति प्रचार गरिरहेछन्, जसले तपाईँको दन्त्य कथाको आधारमा भक्ति गरिरहेछन्, उनीहरूले हाम्रो रियल गीता र वेदको ज्ञानलाई चाहिँ यिनीहरूले उनीहरू चाहिँ गलत हो यो, यिनीहरू बौलायो भनिरहेछन् क्या तपाईँको चाहिँ।
हजुर।
त्यो चाहिँ एउटा अचम्म लाग्छ मलाई, तर त्यसको भ्रम पनि बिस्तारै टुट्ला।